बुटवलको प्रमुख तथा व्यस्त रहने यो सडक सफाई गरिएको छ। मंगलबार बिहान ट्राफिक चोकदेखि लुम्बिनी बस टर्मिनलसम्म सरसफाई अभियान गरिएको हो। स्वच्छ, सफा र सुन्दर बुटवल बनाउने उद्देश्यसहित आयोजित कार्यक्रममा उपमहानगरपालिकाका जनप्रतिनिधि, कर्मचारी, आर्मी, विभिन्न संघ संस्थाका प्रतिनिधि तथा स्थानीय नागरिकहरूको सहभागिता रहेको थियो। साथै विद्यालय तथा कलेजका विद्यार्थीहरूको पनि सहभागिता रहेको थियो। मंगलबार बिहान भएको सरसफाई अभियानमा सडक किनारा, नाली तथा सार्वजनिक स्थलमा फालिएका फोहोर संकलन गरिएको थियो। बजार क्षेत्रको सरसफाई गर्दा वातावरणीय स्वच्छता कायम राख्न र नागरिकमा सरसफाईप्रति सचेतना वृद्धि गर्न कार्यक्रम आयोजना गरिएको उपमहानगरपालिकाले जनाएको छ। सरसफाईका क्रममा सडक अतिक्रमण गरेर सञ्चालन गरिएका व्यवसायीहरूका सामान समेत जफत गरिएको छ। साथै व्यवसायीहरूलाई फोहोर नगर्न आग्रह गर्दा उल्टै व्यवसायीहरूले अभद्र व्यवहार समेत गरेका थिए। सार्वजनिक स्थलमा जथाभावी फोहोर नफाल्न तथा वातावरणीय संरक्षणमा सबैले ध्यान गर्नुपर्नेमा जोड़ दिएको थियो। उपमहानगरपालिकाले पछिल्लो समय विभिन्न ओडामा नियमित सरसफाई तथा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। नगरलाई सफा, व्यवस्थित र हरित शहरका रूपमा विकास गर्ने लक्ष्य अनुसार यस्ता अभियानलाई निरन्तरता दिएको नगरपालिकाले जनाएको छ।
वारिपारी यो बस पार्क चोकसम्म हामीले सरसफाइ कार्यक्रम गऱ्यौँ। कति धेरै फोहोर थियो भन्ने कुरा तपाईँहरूले आफै अनुभूति गर्नुभयो र विविध सडकमा आउँदाखेरि कतिपय व्यवसायीलाई, घरधनीलाई यो अगाडिको फोहोर नगर्नुहोस् न भनेर अनुरोध गर्दा कस्तो खालको व्यवहार भयो भन्ने पनि हामीले अनुभूति गऱ्यौँ। सरसफाइका बारेमा अझै जनचेतना पर्याप्त भएको छैन र अहिलेसम्म हामीले जरिवानै काट्ने काम गरेका छैनौँ। अबदेखिको सरसफाइमा जरिवानाको रसिदसहित सरसफाइ कार्यक्रम गरेर जसले सरसफाइको नियमहरू उल्लङ्घन गर्नुहुन्छ, घर अगाडि साह्रै फोहोर गर्नुहुन्छ, अघि यहाँ फलफुलको देखियो बोराका बोरा बाहिर राख्नुभएको छ, धेरैजसो उखु पेल्ने ठाउँबाट धेरै फोहोरको चाहिँ।
सरसफाई अभियानले नगरको सौन्दर्य वृद्धि गर्नुका साथै स्वच्छ र स्वच्छ वातावरण निर्माणमा समेत टेवा पुग्ने अपेक्षा गरिएको छ। यस्ता खाले कार्यक्रमलाई उपमहानगरपालिकाले नियमित गर्नुका साथै नागरिक स्तरमा सरसफाईको सचेतना वृद्धि गर्न पनि आवश्यक देखिन्छ।